ल साथीहरू, तपाईहरुलाई चाहिँ अब मेरो नयाँ एउटा भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु।
खुट्टा पनि अहिले त बाह्र काट्दै हुनु आँटा खोइ
अहिले चाहिँ यो बर्खायामको सिजन छ। यस अवस्थामा चाहिँ अहिले हाम्रो यो कृषि फार्ममा चाहिँ के के फलिरहेछ अब तपाईहरुलाई चाहिँ म देखाउन गइरहेको छु। ल यहाँ मौरीको घार पनि रहेछ।
एउटा घरबाट चाहिँ हामीले 3-4 घर बनाएर राखेको हो। हेर्न सक्नुहुन्छ के भन्छ अरे, हामीले चाहिँ आँप पनि लट्टेरामै फलेको थियो। हामीले चाहिँ अलिकति टिपेर धेरै नै टिप्यौँ होला, खै काँचै खाइयो। अनि टिपेर चाहिँ हामीले अचार बनाइसक्यौँ।
यहाँ पनि छ,
अनि यता पनि धेरै नै छन्, के भन्छ अरे बोडी सिमीहरू
यता पनि बोडीहरू, सिमीहरू।
हामी चाहिँ यहाँ टमाटर टिप्न हिँडिरहेका छौँ। यो चाहिँ हाम्रो चाहिँ
हेर्न सक्नुहुन्छ। हामी हाम्रो लोकल यो टमाटर विषादी सिसादी केही नहालिकन बनाएको लोकल टमाटर हो।
हाम्रो चाहिँ यहाँ सागहरू पार्नु, हामीले चाहिँ यहाँ सागहरू सागपात
ल यहाँ टमाटर टिप्नु पर्छ छोरी। यो ब्याग समात।
तपाईँले नि हेरेर साथ र माया दिनु होला। हामी चाहिँ यहाँबाट टिप्यौँ, सुकिसकेछ।
राता राताहरू ठुलो सिरियल न यो टिप्नु।
आफ्नो गाउँमा यसरी नै बनाउनुहोस्, किन्नु पर्दैन, अर्ग्यानिक खान पाइन्छ। गाइजहरू हामीले चाहिँ यताको के भन्छ अरे टिपेर भ्याइसक्यौँ। अब यो लाइनमा यसरी नै हामी टिप्छौँ।
हामीले सागपात, खुर्सानी, आँप, मकै, टमाटर फलाउँछौँ।
यताको नि भ्याइसक्नु भएछ
यो पानी छिरे चाहिँ के हो यहाँ?
होला नि त, पाल
कति एक झोला मात्रै टिपिदिने
हुन्छ जति टिप्यौँ।
टमाटर, टमाटर
यता मकैबारीमा अदुवाहरू नि एकदम राम्रै फलेको छ। अनि त्यस साथसाथै हामीले चाहिँ काँक्रो पनि फलाएका छौँ। काँक्रो, घिरौला, लौका धेरै नै छन्। यो अहिलेको चाहिँ काँक्रो चाहिँ के भन्छ अरे खासै राम्रो भयो, ए झिमिरीले खायो, राम्रो भयो। काँक्रो पनि कति राम्रो भयो है। अब अरू त यहाँ देखाउन मिलेन, पुरै मकैबारीले ठेकेछ। त्यहाँ पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो भएको छ काँक्रो। तर त छ नै हाम्रो
त्यस
एक झोला भयो। Hello guys, hello guys, I'm back to my channel.
यसरी ल जाउँ हामी अब। काँक्रा कता छ? काँक्राहरू पनि टिप्नु पऱ्यो। हाम्रो चाहिँ टमाटर अब यसपालि चाहिँ धेरै टिपिएन है।
खासै राम्रो भएन गाइजहरू। अनि यतामा पनि
हामीले टमाटर टिप्न हिँडिरहेका छौँ।
यहाँ चाहिँ काँक्राहरू फलिरहेको छ।
अङ्कल मेरो सब्सक्राइबर कति भयो भनौँ? 500 भयो।
त्यो कुना लगाएको र सानो हेर त,
मकै पनि खाने बेला भइसकेको अवस्था रहेछ। अब चाहिँ पाकिसकेछ काँक्राहरू पनि।
कहाँ हो ठुलो काँक्रो राखेको थिएँ।
अनि सब्सक्राइबर भन्नु
यहाँ चाहिँ निकै ठुलो काँक्रो पाकेको अवस्था।
गाइजहरू, हजुरहरूले हामीलाई लाइक, सब्सक्राइब, सेयर अनि हाम्रो युट्युब च्यानल अघि अघि बढाइदिनु।
यहाँ टिप्नै सक्दैन है, यहाँ माथितिर त पहेँलो।
हजुरहरूले लाइक सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानल अघि अघि बढाइदिनु होला।
ऊ मकै खाइदिनु होला, अनि मकै खाइदियो त किराले कोपले र मुसाले भाइ
पुग्यो होइन? है कहाँनिरबाट
ल गाइजहरू हामीले चाहिँ काँक्रो नपुगेर यहाँ यस्तो गरेको।
काँक्रो टिप्नुको लागि म तिम्रो कानमा उभिए त, मेरो कानमा टेकेर,
सकेन
ए हुन्छ
छ्यापठै नि
कानमा टेकेर उभिए त छोरो।
ओ काँध दुख्छन् भाइ।
ल अब टिप काँक्रो। ओ my God, काँक्रो टिप्दैछौ।
mummy
ल के टिप।
साँच्चै समाउनु भयो नि।
अँ
म टिप्थेँ बरु भन्दा।
नचोड है, झाल चुडिहाल भयो।
यो क्या भाइ झाल।
आसी चाहियो।
म भएको भए
घन्टामा समातेर उसो गर न।
ए रोक्यो, म भिडियो।
चुडेलाई झाल ल।
झाल नचुडै किन बटार।
सक्नु भन क्या।
चुडालाई उसले झाल। त्यसको माथि टुप्पोमा समातेर त।
ल ल्याऊ।
ल आयो। आयो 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 आयो।
काँक्रो।
ल बस। ल। चाहिँ यो टनेलमा चाहिँ काँक्राहरू लगाइएको छ।
के हो र पार्टी?
यतातर्फ पनि निकै तरकारीहरू छ। यता पनि कटहरहरू फलिरहेको अवस्था। जता हेऱ्यो बोडीहरू सिमीहरू मात्र छ। मकै बोडी पाकेको चाहिँ भेटिएन, सब काँचो काँचो खालको मात्र छ।
खुर्सानी छ नि यहाँ, खुर्सानी।
ल यता चाहिँ हाम्रो के छ खबर, के छ?
नानु।
Thank you for watching this video.